नमस्कार, उत्तर बंगाल अनि सिक्किमको leading and number 1 news channel HK लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
न्युज प्रस्तुतकर्ता अपोलो क्लिनिक, सेवक रोड, सिलगढी।
खरसाङमा गोजामुमुको जनसभा सम्पन्न। गोरामुमु लेबुङ भेली समष्टि पुनर्गठन। सिक्किम प्रोग्रेसिभ युथ फोरमको धरना प्रदर्शन जारी। हाट बजार निर्माणको मन्त्री घोषद्वारा शिलान्यास। रेलवे क्रसिङमा रेलको धक्काले 2 जनाको मृत्यु, 6 जना घाइते। 4 जना विशिष्ट व्यक्तित्वहरू सम्मानित। आदिवासी महाधर्म सम्मेलनको आयोजना। समलैङ्गिकहरूको सिक्किममा पहिलोपल्ट जुलुस। नवजात शिशुको शव उद्धार। दुई दिने खस हितकारी सम्मेलनको समापन। छिमेकी देश नेपाललाई भारतको उपहार। महानदीमा स्वास्थ्य जाँच शिविर सम्पन्न। गणतन्त्र दिवस रंगारंग कार्यक्रमको साथमा पालन। स्कुलको वार्षिक मनोरञ्जनात्मक खेलकुद सम्पन्न। अब समाचार विस्तारमा। गोर्खा जनमुक्ति मोर्चा खरसाङ महकुमा समितिको आयोजनामा आइतबार यहाँको मोटर स्ट्यान्डमा एउटा जनसभा सम्पन्न गरियो।
गोजमुमो खरसाङ महकुमा समितिको सभापति किशोर थापाको अध्यक्षतामा सम्पन्न जनसभालाई सम्बोधन गर्दै गोजमुमो केन्द्रीय महासचिव अनित थापाले आउँदो लोकसभा चुनावमा चिन्ह जेसुकै होस् तर भोट चाहिँ गोर्खालाई दिनुपर्छ भन्दै यसको खुलासा केही दिनपछि गर्ने र हामीले हाम्रै गोर्खालाई चुनावमा भोट दिएर जिताउनुपर्छ भनी बताए। जनसभा गर्नुको मुख्य उद्देश्य राज्यकी मुख्यमन्त्रीले दार्जिलिङ आएर गोर्खाहरूको राष्ट्रिय चिनारीको स्थायी समाधानको लागि काम गरिदिने भएकोले गर्दा नै सम्पूर्ण गोर्खाहरूको पक्षमा धन्यवाद दिनको लागि राखिएको तिनले बताए। जनसभामा अनित थापाले 1.5 वर्ष अघि खरसाङमा गरेको संघर्षका कुराहरू सम्झना गर्दै आफूले जातिको लागि ठूलो रिस्क उठाएको अनि यो अहिले सफल हुँदै आएको दावी गरे। तिनले खरसाङ महकुमा अस्पताललाई सुव्यवस्थित गर्ने र यहाँको मुख्य समस्या पार्किङको समाधान गरिने बताए। जनसभालाई DTDPLU केन्द्रीय सभापति करुणा गुरुङ, नारी मोर्चा केन्द्रीय अध्यक्ष छिरिङ दाहाल, खरसाङ नगरपालिकाको वार्ड पार्षद सुभाष प्रधानले पनि सम्बोधन गरे। जनसभामा खरसाङ महकुमा अन्तर्गत पर्ने 10वटै समष्टिको पार्टी पदाधिकारी वर्ग र कार्यकर्ताहरू पनि उपस्थित थिए।
तो हम लोग इतना साल हो गया गोरखा के लिए कोई मुख्यमंत्री नहीं बोला था इतना खुल के, तो हम लोग आइडेंटिटी क्राइसिस से गुजर रहा था। उसके लिए जो आइडेंटिटी क्राइसिस हम लोग गोरखा का किनारे आइडेंटिटी क्राइसिस जो मतलब उसके लिए वो काम करेंगे बोल के वो मतलब पब्लिक स्पीच में बोल दिया, उसीलिए उसके लिए हम थैंकिंग के लिए पब्लिक मीटिंग किया। आपने स्पीच में अभी हम लोगों को गोरखा भी हम लोग MP का लायक का आदमी लोग है, why not हम लोग गोरखा कैंडिडेट मतलब हम लोग उठाएंगे, हिसाब से हम लोग सोच रहा है।
अर्कोतिर दार्जिलिङको हरसिंह निम्न माध्यमिक पाठशालाको सार्वजनिक भवनमा गोरामुमु लेबुङ भेली समष्टि कन्भेनर राजु सुब्बाको अध्यक्षतामा लेबुङ भेली समष्टि अन्तर्गत पर्ने सबै शाखा प्रतिनिधिहरूलाई लिएर आइतबार सभा सम्पन्न गरियो।
उक्त सभा समष्टि गठन गर्नको लागि आयोजना गरिएको साथै सर्वप्रथम गोरामुमुका भूतपूर्व अध्यक्ष दिवंगत सुभाष घिसिङको तस्बिरमा दीप प्रज्वलन साथै खदा अर्पण गरेपछि सभाको सुरुवात गरिएको बताइएको छ। सभामा लेबोङ भेल्ली समष्टि गठनलाई लिएर सबै शाखा प्रशाखाका प्रतिनिधिहरू माझ धेरै चर्चा परिचर्चा भएपछि अन्तमा गोरामुमु लेबोङ भेल्ली समष्टि गठन गरियो, जसमा समष्टि अध्यक्ष राजु सुब्बा, उपाध्यक्ष एनएल सुब्बा अनि मनेन तामाङ, मूल सचिव सरोज तामाङ, सहसचिव अमित छेत्री, कोषाध्यक्ष शरण थापा अनि सुखबहादुर गुरुङ चयन भएका छन्। यसबाहेक 44 जना कार्यकारिणी सदस्यहरू पनि चयन भएका छन्।
लेबुङ भेली समष्टि गठन गर्ने एउटा कार्यक्रम राखेको थियो र कार्यक्रम गठन गर्दाखेरि चाहिँ हामीले सम्पूर्ण शाखा प्रशाखा लेबुङ भेलीमा पर्ने जति पनि छ सबैलाई नै निम्ताएको थियौँ। सबै नै उपस्थित भइदिएर हामीले ठिक समय निर्धारित अनुसार नै सबैजना उपस्थित भइदियो। उपस्थित भए पश्चात हामीले शाखा गठन गर्दाखेरि चाहिँ निम्नलिखित स्थानहरूमा चयन गरेको जति पनि यहाँ नामहरू छ र यो नामहरूले चाहिँ यस प्रकारको छ। लेबुङ भेली समष्टिका सभापति श्रीमान राजु सुब्बाज्यूलाई नै चयन गरियो। त्यसरी नै उपसभापतिको रूपमा हामीले फुपसिरिङ शाखाबाट श्रीमान मनेन तामाङज्यू अनि मूल सचिव एकदमै जरुरी यो हाम्रो पिलरै हो हाम्रो पार्टीको लागि है, र मूल सचिव चाहिँ हामीले सरोज तामाङ पान्दम शाखाबाट र त्यसरी नै सहसचिवको रूपमा अमित छेत्री हरसिङ छेत्री गाउँबाट र त्यसरी नै तपाईँको खजान्चीमा एसबी गुरुङज्यू लगायत तपाईँको शरण थापा उहाँको सहयोगी र यस्तै प्रकारले यो मुख्य कार्यकारिणीको रूपमा हामीले निम्नलिखित नाम यस्तो प्रकारले चयन गरेको छौँ, जसमा मनिष तामाङ हाम्रो बसिहालेको छ है, धीरेन गुरुङ, राकेश गुरुङ, सहित तामाङ, एसबी मुखिया, रवि छेत्री, पृथ्वीनारायण, सुधीर तामाङ, अभिमन्यु सुब्बा र लगायत अन्य 20 जना मेम्बरहरू लिएर यो कमिटीमा।
आईपीएचएस को मापदण्ड अनुसार गेजिङ जिल्ला अस्पतालमा 100% स्वास्थ्य सुविधाको माग गर्दै सिक्किम प्रोग्रेसिभ युथ फोरमले सुरु गरेको आन्दोलन र धरना प्रदर्शनी आइतबार आठौं दिन पनि प्रवेश गरे तापनि आजसम्म समस्याको समाधान दिशामा कुनै पहल हुन सकेको छैन।
एकातिर प्रदर्शनकारी युवाहरू स्वास्थ्य मन्त्री एके घतानी आफै धरनास्थलमा आएर आफूहरूसित कुराकानी गर्नुपर्ने अडानमा अडिग छन् भने अर्कोतिर मन्त्रीकोबाट आजसम्म एउटा प्रेस बयानसम्म पनि आएको छैन। यद्यपि प्रिन्सिपल डाइरेक्टर स्तरमा भने प्रदर्शनकारी युवाहरूलाई सम्झाउने प्रयास दुईपल्ट भइसकेको छ, तर दुवैपल्ट अधिकारीहरू खाली हात फर्कनु पर्यो। यहाँसम्म कि प्रदर्शनकारीहरूले ती अधिकारीहरूसित वार्ता गर्न तिनीहरूको कार्यालयमा जान पनि अस्वीकार गरे। गेजिङदेखि 3 दिन लगातार पैदल हिँडेर गान्तोक आइपुगेका प्रदर्शनकारीहरू अहिले सिच्छे स्थित जिल्लापाल कार्यालय अघि अनिश्चितकालीन धरनामा बसेका छन्। स्वास्थ्य मन्त्री लगायत जसले आफूहरूलाई 5 महिना अघि 3 महिनाभित्रमा सबै सुविधा उपलब्ध गराउने लिखित आश्वासन दिएका थिए, तिनीहरू आफै आएर बात गर्नुपर्ने उनीहरूको स्पष्ट माग रहेको छ। यसको साथै आईपीएचएस मापदण्ड अनुसार गेजिङ अस्पतालमा 7% स्वास्थ्य सुविधा उपलब्ध गराइँदैन तथा राज्यका सबै स्वास्थ्य केन्द्रको सुधार गर्दैन तबसम्म आफूहरू पटक्कै पछि नहट्ने प्रदर्शनकारी युवाहरूको अडान रहेको छ।
सिक्किम प्रोग्रेसिभ युथ फोरमद्वारा है 4 दिन गेजिङबाट है आइपिएचएसको नर्म्सलाई है पुरा गर्ने माग गर्दै एउटा रेली आएर हामी यहाँनिर 3 दिन कम्प्लिट गरेर आज 4 दिन लगभग हामी 8 दिन चाहिँ हामी मुभमेन्टमा लगातार छौँ र हाम्रो माग रहेको छ आइपिएचएस नर्म्स जो 2012मा भारत सरकारद्वारा पारित गरिएको थियो त्यो 100% फुलफिल हुनुपर्छ डिस्ट्रिक्ट हस्पिटल गेजिङमा र अरू राज्यका अरू हस्पिटलहरू डिस्ट्रिक्ट हस्पिटलहरूमा यही नर्म्सको आधारमा स्ट्यान्डर्डाइजेसन है सुधारीकरण हुनुपर्छ भनेर हामी लगातार हाम्रो माग डिमान्ड यहाँनिर राखिरहेका छौँ र हामी लगातार प्रोटेस्टमा छौँ है। यो कुनै पनि हालतमा हुनुपर्ने र सिक्किम प्रोग्रेसिभ युथ फोरम कुनै पनि हालतमा पछाडि नसर्ने हामीले यहाँनिर एकदमै अडानमा बसिरहेका छौँ। र हाम्रो माग चाहिँ के छ, विथ रेफरेन्स के छ मागको भन्दाखेरि चाहिँ हामीले विगत 1 सालदेखि यो मागलाई हामी लगातार राखिरहेका छौँ र उचित निकायका विभागका अधिकारीहरू मुख्यमन्त्रीलाई पनि हामीले मेमोरेन्डम 1 वर्ष अगाडि फेब्रुअरीमै बुझाइसकेका थियौँ भने 3 अगस्तको दिन एउटा धरना बसेर हामीले एउटा मेमोरेन्डम चढाइएको थियो र त्यो मेमोरेन्डमको आधारमा चाहिँ उहाँहरूले लेखेर दिनुभएको थियो। हामी चाहिँ आइपिएचएसको नर्म्स चाहिँ 100% चाहिँ 3 महिनामा फुलफिल गर्छौँ र 90% चाहिँ 1 महिनामा फुलफिल गर्छौँ र गेजिङ मात्र नभएर सिक्किमको सम्पूर्ण हस्पिटलहरूमा चाहिँ हामी सुधारीकरण गर्छौँ भनेर उहाँहरूले हामीलाई दिनुभएको थियो।
अर्कोतिर कुचबिहार जिल्लाको पुण्डीबारीमा हाट बजार निर्माण कार्यको उत्तर बंगाल विकास मन्त्री रविन्द्रनाथ घोषले आइतबार शिलान्यास गरे।
उत्तर बङ्ग उन्नयन विकासको तर्फबाट निर्माण भइरहेको कुचबिहार पुण्डीमारी हाट बजारको शिलान्यास कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री घोषले बताएअनुसार यो प्रथम चरणमा 2 तले भवनको निर्माण गरिनेछ, जसमा मोट 54वटा स्टलहरू रहनेछन्। यसबाहेक ब्लक सीमा एउटा माछा बजार पनि निर्माण गरिनेछ। यसको साथै यहाँ आउनको लागि लगभग 440 मिटर लामो सडकको पनि निर्माण अनि एउटा अन्डरग्राउन्ड रिजर्भर बनाइने योजना रहेको तिनले बताए।
बंगाल असम सीमान्त क्षेत्र अन्तर्गत पर्ने श्रीरामपुर नजिक आइतबार दिउँसो एउटा pickup van railway line cross गरिरहेको समय आइटिटी एक्सप्रेस रेलगाडीले धक्का दिँदा घटनास्थलमै दुईजना अवकाश प्राप्त रेल कर्मचारीको मृत्यु भएको छ भने अन्य 6 जना घाइते भएका छन्।
प्राप्त जानकारी अनुसार वनभोज खेल्न गइरहेको समय उक्त दुर्घटना असमको डङतलाको रेलवे लेभल क्रसिङमा भएको हो। उक्त दुर्घटनामा घाइते भएका 6 जना पूर्व रेलवे कर्मचारीहरूलाई कोक्राझार अस्पतालमा उपचारको निम्ति लगिएको छ। थाहा लागे अनुसार मर्नेहरूमा अवकाश प्राप्त रेलकर्मी दिलीप कुमार दास र सेलेन दास हुन्।
जोरबङ्लो सुकेपोखरी खण्ड अन्तर्गत पर्ने धजे चियाबारी सुभाष ग्रामको तत्वावधानमा आयोजित समाज स्थापनाको 25औं वर्षगाँठको अवसरमा आयोजित विशेष समारोहबीच क्षेत्रका 4जना विशिष्ट व्यक्तित्वहरूलाई भव्य रूपमा सम्वर्धना जनाइयो।
योगेन प्रधानको अध्यक्षतामा सम्पन्न कार्यक्रमलाई जीवन मोक्तान तथा पवन राई नामदुङले सञ्चालन गरेका थिए। सांगीतिक, सांस्कृतिक तथा वाद्यवादन समावेश रहेको कार्यक्रमका अतिथिहरूमा भूपाल सुब्बा, सरकुमार दियाली, एनडी राई, SM Chauhan, Dhruv Chauhan आदिको उपस्थिति रहेको थियो। कार्यक्रममा विगत 26 वर्षदेखि अन्यत्रबाट आएर यस क्षेत्रमा नटराज गुरुकुल स्थापना गरेर स्थानीय तथा संलग्न क्षेत्रका मानिसहरूमा शैक्षिक तथा सामाजिक चेतनाको बीजारोपण गर्दै आपसी सद्भावनाको सन्देश दिँदै आइरहेका प्राचार्य स्वामी मिकले सामाजिक र राजनैतिक सचेतक बीके थापा, नेहुरे कम्पनीका अरुण प्रधान र अजित गुरुङलाई सम्वर्धना जनायो। तिनीहरूलाई सम्वर्धना पत्र, अङ्गवस्त्र तथा स्मृति चिन्ह प्रदान गरियो।
अर्कोतिर आदिवासी संगठन आधा पाढा, मुली पाडा, डाँडा पाडाको तर्फबाट आइतबार कालचिनी सातली बिरसा मुन्डा मैदानमा 2 दिनव्यापी आदिवासी महाधर्म सम्मेलनको आयोजना गरियो।
उक्त सम्मेलनमा असम, त्रिपुरा, झारखण्ड, छत्तीसगढबाट आदिवासी धर्मगुरुहरूको पनि उपस्थिति रहेको थियो। आयोजक कमिटिका चन्दन लोहराले बताएअनुसार आदिवासी जाति प्रकृति पूजा गर्ने जाति हो। आदिवासीहरू भारतवर्षको आदिम जाति हुन्। ब्रिटिशकाल सन् 1871मा जनगणनाको आधारमा आदिवासीको छुट्टै कलम राखिएको थियो, तर भारत स्वाधीन भएपछि त्यसलाई रद्द गरियो। आगामी 2021 को जनगणनामा आदिवासीहरूको लागि छुट्टै कलम राखिने माग गरेको तिनले बताए।
समाचारका क्रममा अहिले पालो भएको छ छोटो विश्रामको।
Sunshine High School, an English medium co-educational school, affiliated to ICSE board. Admission for session 2019, pre-nursery to class 9, quality educational. Separate hostels for boys and girls. Confidence building, leadership programs, games, indoor and outdoor, co-curricular activities. Pollution free. For admission and prospectus contact Sunshine High School. Mobile 7797965318, 973401550003.
पापा, पापा,
ए के भयो नानु?
हेर्नु न, मेरो जुत्ता फेरि फाट्यो।
ए
के भयो रे? अस्ति मात्रै किनेको जुत्ता फेरि फटाइस्? कति किनिदिनु उसलाई त जुत्ता पनि फटाइ त हाल्छ।
मैले तिमीलाई अस्ति भनेको नि डाक्टर फुटको स्कुल जुत्ता किनिदेऊ भनेर, तर तिमी मानेनौ। हजुर, डाक्टर फुट सुविधायुक्त, टिकाउ अनि नचिप्लिने पनि। विश्रामपछि अब रहल बाँकी समाचार। पहिलोपल्ट सिक्किममा समलैङ्गिकहरूको जुलुस कुयर मार्च आइतबार निकालियो। आफ्नो अधिकारको माग गर्दै रेनबो हिल्स एसोसिएसनद्वारा आयोजित यस जुलुसमा समलिङ्गीहरू खुलेर अघि आएका थिए।
राजधानी गान्तोकको देउरालीदेखि आरम्भ भएको यो जुलुस राष्ट्रिय राजमार्ग 10 मा पानी हाउस हस्पिटल डाँडा हुँदै पाल्जोर स्टेडियम अघिल्तिर फिसपोन्डा पुगेर समाप्त भयो। जुलुसमा सिक्किम मात्र नभएर दार्जिलिङ, कालेबुङ, सिलगढी र भुटानबाट पनि समलैङ्गिकहरूले सहभागिता जनाएका थिए। हातमा प्लाकार्ड लिएर अभिव्यक्तिको स्वतन्त्रताको माग गर्दै समलैङ्गिकहरूले नारा पनि लगाए। यस जुलुस आयोजना गर्नुको उद्देश्य समाजमा सचेतना जगाउनु रहेको बताइएको छ।
नवजात शिशुलाई जन्मिने बित्तिकै जङ्गलमा फालिएको घटनाहरू हालसम्म समाचार पत्रहरूमा मात्रै देखिँदै आइरहे तापनि बिजनबारी खण्डमा पहिलोपल्ट यस प्रकारको घटना प्रकाशमा आएको छ। उक्त घटना रिम्बिक लोधोमा समष्टि अन्तर्गत पर्ने लोधोमा 2 ग्राम पञ्चायतको नाम्ला क्यान्टिन नजिकमा भएको हो।
आइतबार दिउँसो नाम्ला क्यान्टिन छेउ जंगलमा एउटा नवजात शिशुको शव भेटाएपछि मानिसहरूमा उक्त घटनालाई लिएर सनसनी फैलिएको छ। उक्त नवजात शिशु कसको हो अनि कसले यसरी फ्याँकेको हो भन्ने बारे हालसम्म थाहा लाग्न सकेको छैन। घटनाबारे पुलिसलाई जानकारी गराएपछि घटनास्थलमा पुगेर मृतक नवजात शिशुको शव उद्धार गर्नको साथै घटनाको जाँच सुरु गरेको पुलिसले जनाएको छ।
खस भारतीय हितकारी सम्मेलनको 2 दिनव्यापी महाधिवेशन पानीघट्टाको निरपानिया कोलाबारी स्कुल परिसरमा सम्पन्न भयो।
गणतन्त्र दिवस अर्थात् 26 जनवरीदेखि सुरु भएको दुई दिने उक्त महाअधिवेशनको समापन कार्यक्रममा प्रमुख अतिथिको रूपमा चर्चित चिकित्सक डाक्टर मणिकुमार शर्मा उपस्थित थिए। यसबाहेक तराई, दार्जिलिङ, कालेबुङ, खरसाङ, मिरिक लगायत अन्य क्षेत्रहरूबाट पनि दुई दिनको अवधि 50,000 भन्दा अधिक खसहरूको उपस्थिति रहेको थियो। यस आठौं महाअधिवेशनमा खस समुदायका WBCS, MBBS तथा PhD जस्ता उच्च शिक्षा हासिल गर्नेहरूलाई विशेष रूपले सम्मान जनाइयो। यसबाहेक सगरमाथा आरोहण गर्ने कालेबुङका सुरेश छेत्री, जयगाउँका बीडीओ वीरेन अधिकारी, डुवर्स सामसिङका डाक्टर अनुराग अधिकारी, बागडुग्राका डाक्टर वर्षा छेत्री आदिलाई पनि सम्मान जनाइयो।
अर्कोतिर 17औं गणतन्त्र दिवसको उपलक्ष्यमा भारतले छिमेकी देश नेपाललाई 30वटा एम्बुलेन्स अनि 6वटा बस उपहार स्वरूप प्रदान गरेको छ।
काठमाडौँको भारतीय दूतावास परिसरमा मनाएको भारतको 70औं गणतन्त्र दिवस कार्यक्रममा भारतका राजदूत मानजीव सिंह पुरीले नेपालको संस्थाको सदस्यको हातमा एम्बुलेन्स एवं बसको चाबी सुम्पिदिए। यसबाहेक नेपालमा नियुक्त भारतका राजदूत गोर्खा रेजिमेन्टका पूर्व सैनिकका परिवारका सदस्यलाई नगद राशि सहित नेपालका विभिन्न विद्यालय एवं पुस्तकालयहरूलाई पुस्तक तथा उपहार पनि प्रदान गरियो।
खरसाङको महानदी स्थित हिरा निङटिङ इन्स्टिच्युटको आयोजनामा आइतबार महानदी बजारमा निशुल्क आँखा जाँच शिविर सम्पन्न गरियो।
यस शिविरमा महानदी र वरिपरि क्षेत्रका मोट 90 जनाले निशुल्क आँखा जाँच गराए भने आँखा विशेषज्ञ डाक्टर कृतिमा गुरुङ, डाक्टर सेविक दे उपस्थित थिए। यसबाहेक 7 जना रोगीलाई आँखा अपरेसनको लागि हिरा निटिङको तर्फबाट सिलगढी लगियो। तिनीहरूको अपरेसन पछि मंगलबार सबै रोगीहरूलाई लिनु पनि जाने भएको जानकारी हिरा निटिङको प्रमुख हिरा प्रधानले दिएकी छन्। तिनले बताएअनुसार हिरा निटिङले सन् 1999 देखि नै प्रत्येक वर्ष दुईपल्ट गरेर निशुल्क स्वास्थ्य जाँच शिविर आयोजना गर्दै आइरहेको छ। शिविरमा नेत्रालय अस्पतालको इन्चार्ज बिनी छेत्री, सृजना खवास लगायत पासाङ शेर्पा, मणि सुब्बा, ज्ञानकुमारी प्रधान, संजोग प्रधान आदिले पनि सहयोग पुर्याएका थिए।
म हिरा निटिङ इन्डस्ट्री, हाम्रो सानो सुटर बुन्ने ठाउँ छ। अन्त त्यसको उसमा हामीले सधैँ मेडिकल क्याम्प गर्छौँ, 99देखि एभ्री इयर गर्छ। अन्त एभ्री इयर गर्दाखेरि वर्षमा दुईवटा क्याम्प हुन्छ, फ्री निःशुल्क हुन्छ। अन्त यहाँ दबाई पानीहरू सबै फ्री पाइन्छ। जति पनि दबाई लाग्छ उनीहरूलाई महिनाभरि त्यो फ्रीमा पाउँछ। अन्त अपरेसन गर्नु जानेहरूको लागि आउने जाने सुविस्ता पनि हामीले मिलाएको हुन्छ।
कालिम्पोङ अनि मङ्पुमा पनि 70औं गणतन्त्र दिवस विविध रङ्गारङ्ग कार्यक्रमहरूको साथमा पालन गरियो।
कालेबुङ मेला ग्राउन्डमा जिल्ला प्रशासनको आयोजनामा सम्पन्न कार्यक्रममा मुख्य अतिथि जिल्लापाल डाक्टर विश्वनाथले राष्ट्रिय झण्डा उत्तोलन गरे। कालेबुङ पुलिसका विभिन्न एकाइद्वारा मार्च पास सलामी प्रदान गरियो भने कार्यक्रममा परेडको सलामी जिल्लापाल डाक्टर विश्वनाथले ग्रहण गरे। कार्यक्रममा सूचना एवं सांस्कृतिक विभागले लोक प्रसार प्रकल्पका कलाकारहरूको सहभागितामा झाँकीहरू प्रस्तुत गरिएको थियो। अर्कोतिर टिस्टा जलविद्युत परियोजना चरण 3 NHPC मा 70औं गणतन्त्र दिवस स्थानीय केन्द्रीय विद्यालय प्राङ्गणमा भव्यताको साथमा पालन गरियो। समारोहका प्रमुख अतिथि NHPC चरण 3 का प्रमुख अभियन्ता प्रभारी SK अग्रवालले कार्यक्रमको सुरुमा राष्ट्रिय झण्डा उत्तोलन गरे। मिनी अग्रवाल सभानेत्री रहेको उक्त समारोहमा CISF का जवान अनि भूतपूर्व सैनिकहरूले मार्च पास परेड गरे भने परेडको सलामी प्रमुख अतिथि SK अग्रवालले लिए। समारोहमा केन्द्रीय विद्यालयका नानीहरूले देशभक्ति गीत तथा नृत्य प्रस्तुत गरे।
अलिपुरद्वार जिल्ला अधीनस्थ पर्ने मादारीहाट वीरपाडा खण्डको दिल्ली पब्लिक स्कुल एथलबाडीको वार्षिक खेलकुद भव्य रूपमा आइतबार पालन गरियो।
उक्त वार्षिक मनोरञ्जनात्मक खेलकुद कार्यक्रममा कृपान आर्मी प्री प्राइमेरी स्कुलका principal Manju Siwach, Binnaguri army camp lieutenant colonel Kamaljit Sharma, colonel Jasmeet Singh Kohli, principal Nita Chhetri अतिथिको रूपमा उपस्थित थिए। स्कुलका प्रिन्सिपल मिली रोय हलदारले स्वागत वक्तव्य राखेपछि मुख्य अतिथि मन्जु सिवाचद्वारा मसाल जलाएर वार्षिक मनोरञ्जनात्मक खेलकुदको शुभारम्भ गरियो। विद्यार्थीहरूद्वारा मनमोहक नृत्य साथै मास ड्रिल गर्नुको साथै विभिन्न खेलकुदको पनि आयोजना गरिएको थियो।
सम्पूर्ण उत्तर बङ्गाल अनि सिक्किमको ताजा न्युज अपडेट हेर्नको लागि उत्तर बङ्गाल अनि सिक्किमकै leading and number 1 news channel SK लाइभको YouTube channel subscribe गर्नका साथै बेल आइकन बटन दबाउन नभुल्नुहोस्। हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। अन्य समाचार लिएर फेरि म हाजिर हुने नै छु। तबसम्मको लागि मलाई बिदा दिनुहोस् अनि हेर्दै गर्नुहोस् SK live, तपाईँको समय तपाईँको समाचार।